पुगेको छ, त्यहाँ चाहिँ लानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अहिले म यसरी
सक्छ फेरि ढोलायो भने छ्याप्प हुन्छ।
अहिले चाहिँ पदमार्गको लागि चाहिँ धमाधम बालुवा बोक्ने काम भइरहेको छ।
पानीले भेटाएन होला नि, उता लाग्ने ठाउँ त भेटायो नि। हेर्नु न, अब उपमेयरले लात्ताले बाटो भत्काउँदै हिँड्ने जस्तो हुन्थ्यो, र यहाँ त एकदम फकाइ फुलाइ यस्तो उसो के हो कसो हो भन्दै हरेक जोडी बिजोडी होइन खाजा यताउति खानाहरू बन्दोबस्त गरेको छ र पो।
हो,
पैसा मात्रै ठुलो होइन क्या, होइन?
आफ्नै ठाउँ।
यहाँ विकास चाहिँ पनि हेर्नु पऱ्यो क्या, विकास कहाँ भइरहेछ भन्ने कुरो चाहिँ आफूले पनि बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि अब आधी घन्टा सबैले काम गर्दा के नै जान्छ र, होइन? आधी घन्टा एक घन्टा नै गर्दा पनि त के नै जान्छ र? अब 8 घन्टा त गऱ्यो भने आधी घन्टा गर्नु कति समय बित्छ र, होइन? त्यही भएर आधी घन्टा कहिले
दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी यो श्रम संस्कृति पदमार्ग निर्माणको लागि चाहिँ आज चाहिँ आरा धरान माथिल्लोपट्टि देख्न सक्नुहुन्छ। यसरी यहाँबाट चाहिँ निर्माण हुँदै गरेको ठाउँमा चाहिँ बालुवा बोक्दै हुनुहुँदो रहेछ। आज चाहिँ किन माथि काम छैन जस्तो लाग्यो मलाई। अहिले यहाँ दत्त मामा हुनुहुन्छ, उमेश दाई हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्ने नै छु भने यसरी यहाँ देख्न सक्नुहुन्छ।
जानु
यसरी चाहिँ यो आरा धरान नजिकैबाट चाहिँ यसरी बालुवा बोकेर अहिले काम हुँदैछ, जहाँ श्रम संस्कृति पदमार्ग निर्माण कार्य निकै माथि पुगेको छ।
जानु यसो माथिसम्म जानु नि, एक्सर्साइज हुन्छ।
हाई टेन्सन नजिक नजिकै त्यो पुगेको छ, त्यहाँ चाहिँ लानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अहिले म यसरी धेरै लान सकिँदैन, अझ यो पानी परेपछि भने अझ यो भिजेर चिसो भएको छ। यसरी आज चाहिँ विशेष गरी सबैजना नै बालुवा असार्दै हुनुहुँदो रहेछ। काम पनि कहाँ पुग्यो भन्ने कुरा म यहाँ मामा उमेश दाईसँगै सोध्नेछु, उहाँहरूलाई नै थाहा हुन्छ, किनभने दैनिकै जान हामी
एकछिन पानी पऱ्यो है, खोला पनि पाकेपछि यो वासाउ पानीले गर्दा पो ठुलो भएको कि
कहाँ कति काटेको होला, काटेको त ठुलो सक्छ फेरि ढोलायो भने छ्याप्प हुन्छ।
सम्भव पनि हुँदैन। त्यही भएर अहिले चाहिँ पदमार्गको लागि चाहिँ धमाधम बालुवा बोक्ने काम भइरहेको छ र एकजनाले चाहिँ भारी लगाइदिनु हुँदैछ भने अरूले ओसार्दै हुनुहुन्छ।
पानीले भेटाएन होला नि, उता लाग्ने ठाउँ त भेटायो नि।
आज कतिजना हुनुहुन्छ भन्ने बारे पनि म जानकारी दिन्छु।
बिरुवालाई यो
ओहो, दिदीबहिनी पनि हुनुहुन्छ यसरी।
जेठीलाई त अलिक कम्ती लगाइदेऊ है, 3 बेलुका मात्रै लगाइदेऊ।
लामो बाटो होइन, धेरै सकिँदैन। अहिले फेरि बाटो चिप्ली, पानी पर्यो, चिप्लो पनि भयो होला। ल 3 बेल्चा यता दिदीबहिनीलाई, दाजुभाइले मात्रै अलिक दह्रो बोक्नुहुन्छ होला। निकै माथि छ, धेरै बोक्ने सम्भावनै हुँदैन, सकिँदैन पनि। अहिले यसरी काम भइरहेको छ। अहिले पदमार्गमा छैन, यहाँ बालुवा असार्दै हुनुहुन्छ। म यहाँ उमेश दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र यहाँ उमेश दाई हुनुहुन्छ। आज चाहिँ धमाधम बालुवा ओसार्ने काम हुँदै रहेछ।
हजुर
आज चाहिँ किन दाइ बालुवा माथि सकेको हो?
यस्तो हो, बिहान अलिक शीतल जस्तो थियो कि, अनि सकेको त थिएन, अलिकति छ, तर नि अब अलिकति किनभने पानी नपरेकोलाई अलिक शीतल भएको बेलामा चाहिँ अलिक बोकौँ भनेर बल गरेको हो आज चाहिँ।
हजुर,
अनि हजुर आज दिनैभर अब त्यो बालुवा बोक्यो, अब भोलि चाहिँ फेरि माथि।
आज दिनैभर
त्यसो गर्यो भने अलिक सजिलो हुन्छ कि, नभए बालुवा पनि बोक्नु पनि ढुङ्गा है, सिमेन्टी, अनि
कामको पनि धपेडी, भारी पनि भयो होइन?
त्यही भएर अनि बरन्दा एक दिन बालुवा बोक्यो भने सहज हुन्छ भनेर दुई दिनलाई त पुग्यो होइन।
हो
एक दिन बोकेकोले अनि 2 दिन पुग्छ, अनि फेरि 2 दिन पछाडि फेरि एक दिन बोक्यो, अब त्यही गर्ने बेला भयो, नभए बालुवा पनि नपुग्ने भयो कि टाढा भएर।
कति दिएको छ स्यालेरी?
हो। आज कतिजना हुनुहुन्छ दाइ?
आज हामी त्यही 20-21 जना छौँ होला।
21जनाको टिम हुनुहुन्छ।
हजुर
र काम पनि निकै माथि अब त पुग्यो होला।
अब त निकै माथि नै पुगिसक्यो भनौँ न, अब धेर छैन। अब
अब लगभग कति सक्यो भन्दा हुन्छ दाइ?
अब खै अब यति उति भन्ने चाहिँ छैन, अब नापिएको छैन होइन।
काम त राम्रो थियो, गरेको थियो। टक्कै एक बोतल बियर मजाले चल्यो।
अब भोलि र पर्सिमा थाहा हुन्छ, भोलि होइन पर्सि निकोर्सी, भोलि अब माथिको काम गरिन्छ होइन, अनि पर्सि फेरि बालुवा बोकिन्छ।
अरू यहाँ के तिम्रो पाउडरहरू होइन,
भनेपछि आइतबार, आज के बार, बुधबार है, ए
म छ कि जिन्दाबाद।
आज मङ्गलबार, हजुर।
मङ्गलबार, अब बुधबार त्यहाँ गरिन्छ, बिहिबार बालुवा बोकिन्छ, शुक्रबार मात्रै थाहा हुन्छ,
शुक्रबार चाहिँ
कति रहन्छ भन्ने कुरो चाहिँ अनि मात्रै थाहा हुन्छ। यो आउँदो शुक्रबार चाहिँ कन्फर्म थाहा हुन्छ। अब
शुक्रबार नापजाँच पनि हुनुहुन्छ हो?
हजुर, शुक्रबार नभए
ए
नाप जाप अब
आइतबार नापजाप, अब इन्जिनियर आउनु पऱ्यो है, प्राविधिकहरू आउनु पऱ्यो, अनि चाहिँ थाहा हुन्छ कति रहने कति बाँकी होइन, अनि चाहिँ थाहा हुन्छ।
हो
अब अहिले नै चाहिँ अब थाहा हुँदैन, अब इन्जिनियर नआइकन होइन। फेरि अलिकति समस्याहरू छ क्या हाम्रोमा अहिले। ढुङ्गा फेरि सकियो, ढुङ्गा
हो।
साह्रो
सकिएपछि टाढोबाट बोक्नु परेको छ।
ढुङ्गा चाहिँ अब कसरी?
खोज्नु पर्यो।
अब ढुङ्गा त के गर्नु, अब खोला खल्सी कोही पाखा पखरा अलिअलि यसो भेला पार्दा कहिले हो कहिले हो, ढुङ्गाकै समस्या भयो।
खोलाको मेयरले साहबले टिप्नु दिँदैन
अहिले बालुवाको थियो पहिला होइन, अब बालुवा त एक ठाउँ यसरी थुप्रियो भयो भने बोकेर सुइसुई लानु पाइयो, ढुङ्गा त छैन अहिले त। झन् ढुङ्गा त झन् माथितिर त झन् ढुङ्गै रहेनछ क्या, तलतिर त बरु अलिअलि थियो होइन, माथि पुग्दै गएपछि झन् ढुङ्गै नभएर समस्या चाहिँ अब फेरि ढुङ्गाको समस्या भयो।
बालुवाको समस्या थियो होइन, बालुवालाई केही त सहज भयो भन्नुभयो, फेरि ढुङ्गा
ढुङ्गाको हजुर, अब झन् माथिको झन् ढुङ्गाको समस्या आइपऱ्यो भनौँ न। अब के गर्नु, अब जस्तो भए पनि अब गरिहाल्यो है, अब सक्नै पर्ने छ, के गर्नु, समस्या पऱ्यो भनेर अब भएन होइन।
हो
खै कसैले आएर ल एक दाना बोकिदिन्छौँ भन्नु भएन, अब के गर्नु, श्रमदान त खै आउनै भएन, आउनै भएन खै।
है। श्रमदाता आउनै भएन, किन रिसाउनु भयो यति साह्रो है?
अब होला नि यस्तो नि, अब
कथाहरू।
टाढो पनि भयो एक त होइन, किनभने मान्छे अब
फेरि यसो कोकाले गर्दा
कोकाले पनि यस्तो नियम, किनभने अब धेरै टाढो छ होइन, अब यत्रो यहाँबाट भारी बोकेर लानु भनेको त धेरै टाढो हो नि त होइन, मान्छे खाली त हिँड्नु सक्दैन भनेपछि भारीसँग, त्यसले गर्दा चाहिँ अब निकै टाढै छ, त्यही भएर पनि होला नि होइन।
खै अलिकति ल्याइदिनु त पानी ल्याएको छ किन त्यो पानी
अब
अहिले त दुईपट्टि बसेको छ त, यताको पनि यता पनि।
आउनु भएको छैन। अस्ति एकचोटि आएदेखि अहिले श्रम चाहिँ आउनु भएको
एक शनिबार आउनुभयो होइन, त्यसपछि भने चाहिँ श्रमदानमा आउनु भएन।
आउनु भएको छैन। हजुर,
र श्रमदान त हाम्रो कतिको भन्नुहुन्थ्यो है
12, 12.5 लाख समथिङ भनौँ न, त्यो चाहिँ श्रमदान गर्नु पर्थ्यो होइन।
को थियो होइन,
अब त्यसमा आएन।
आउँछ भनेपछि निकासीबाट 10 किलो चोकबाट धेरै ठाउँ जान्छ होइन।
अब त्यो श्रमदानको चाहिँ अब समितिले बिहोर्नु बाध्यता पर्ला जस्तो भइसक्यो
निकासदेखि बढेपछि त
अब नभएपछि त होइन।
है। नभएपछि त अब समितिले त बिहोर्नु पर्यो लास्टमा त होइन।
अब कि अलिक राहत हुन्छ होला।
अब किनभने अब बजेटले मात्रै नथामेपछि त लास्टमा त समितिले अब
ऊ आयो कमल आयो,
आएको छैन
गिटी, बालुवा, सिमेन्ट होइन, अब लेबर, मिस्त्री
कमलले भोलि पर्सि नाप्छ होइन।
अघि आउँदैछ फेरि
ए
सबैको अब त पेमेन्ट त गर्नु पर्यो।
अनि पानी पऱ्यो, ऊ सन्चै उता
नगरेपछि त अब त्यो यता श्रम पनि भएन, उता नि गर्दाखेरि त लास्टमा त समितिले त जसरी पनि बिहोर्नु पर्यो नि होइन, बाध्यता पर्यो। अब काम गर्नेले पनि छोड्दैन होइन,
हो,
काम हुँदैछ माथि
अनि अब मेटेरियलको सामान के के कसो ल्याइदिनु साइँला एकछिन साइँलालाई ल्याइदिनु न, अनि छोड्दैन होइन।
के को रोकिन्छ ऊ बाला बोके बोके
नछोडेपछि त अब भोलि गएर त नि समितिले त अब बिहोर्नै पर्यो होइन।
यो साल पनि अनि बजेट माग्दै
त्यही समस्या छ भनौँ न, अब धेरै नै समस्या छ।
ढुङ्गा ढुङ्गा छैन नि
त्यसै गरी दह्रो पनि चाहियो होइन,
बालुवा त लु यहाँबाट
हजुर,
राम्रो पनि चाहियो।
सबै कुरो अब चाहियो नि, के गर्नु, यस्तै छ जिन्दगी।
माथि जानु कि सुन त, त्यो अहिले कहाँ उँधो जाने
अब समथिङ 2 महिना हुन आँट्यो है, भारी बोकेको बोकेकै मान्छे नि अब
जान्छौ भने आज नजाउँ, भोलि अलिक ऊ भए जाउँ कि त्यो डाँडादेखि उकालो गाह्रै छ ढुङ्गा खोज्नु, न त उपाय छैन।
आउनु अब मान्नु छोडिसक्यो काम गर्नेहरू पनि होइन। अब आउँदैन, अब त हामी त गल्यौँ भन्छ है।
अर्को बाजी आयो भने त पैसा त तिर्नु पर्छ, ढुङ्गा छैन त हो।
अब के गर्नु, अब फकाइ फकाइ भए पनि ल्याउनै परेछ। अब थालिएको काम त छोड्नु त भएन होइन, बाध्यता छ।
काम सक्नुपर्ने बाध्यता होइन।
अब के गर्नु, जसरी भए पनि सक्नै पर्यो। अब लास्ट टिप है मजाले हाल है।
लास्टिक हो
अनि त्यही भएर नि समस्या छ।
दिनमा असार्दा चाहिँ कति असार्न सकिन्छ दाइ? यो अब तपाईँहरूले बिहानदेखि होइन लगातार असार्दै हुनुहुन्छ, कति कति भारी?
3.5 किलोमिटर छ। बिहान
अब बिहान 4 चोटि होइन, दिउँसो 4 चोटि, अब त्यही सक्नेले अब 9 चोटि पनि पुऱ्याउँछ होइन, नसक्नेले अब 8 चोटि। अब किनभने धेरै माथि भइसक्यो, थाके
थाक्यो के मान्छे, थाक्यो
हो, धेरै माथि
होइन, थाकेको थाकेकै भयो होइन,
नि, साह्रै थाक्यो।
हो। यहाँ दत्त मामा पनि हुनुहुन्छ।
थाकेपछि त गाह्रो हुन्छ।
अब उनीहरूलाई भिटामिन छैन, के छैन, धन्नको घरको त्यस्तो राम्रो खाना छैन, भिटामिन चाहियो, डाइट चाहिन्छ, अलिअलि डाइटले हुँदैन।
हो,
अब भोलि डाइट दिनुपर्ने छ, भोलि त दररोज डाइट दिएर मात्रै सक्छ, नभए सक्दैन काम गर्नु,
यो कामै होइन गाह्रो भएको कारणले गर्दा नखाई नसकिने।
कामै गाह्रो हो नि। उहाँ तपाईँको त्यो के अरे आर्मीमा ट्रेनिङ केटाहरू त्यो 2 दिन कुद्दा त उहाँ कस्तो कस्तो डाइटहरू खुवाउँछ उनीहरूको आमा बाउहरूले, आफै पनि कति खर्च गर्छ, 60-70 लाख खर्च, हजार खर्च गरेर एक सिजनमा त्यति धेरै, त्योभन्दा बेसी खर्च गर्छ। अनि धन्न उनीहरू त बिचरा आफ्नो छैन
अब यहाँ हाम्रो त डाइटै छैन, डाइट त आलु र मुसुरीको दाल छ है,
हो,
दाल अनि मासु बनेको न्युटेला
न्युट्रेला।
न्युट्रेला।
हजुर, त्यही भएर किनभने
ओहो,
पिरो बनाएर खानुपर्छ, नभए रुच्दैन।
अब
कति यहाँ मलाई कस्तो तित लाग्छ, भातै रुचेन भन्दा थाकेको जिउ कसरी रुच्छ त भात, कति दुःख छ त काम गर्नु। तर जे होस्, यो के सोच्यो भने अब हाम्रो मेयर हर्क साम्पाङले जुन गरेको अभियानलाई के अरे पछि नहटोस्, समस्या नआओस् भन्ने एउटा हिम्मतले काम गरिरहेको छ। अब यस्तो मजदुरीहरूले हिम्मतले काम गर्नु भनेको मेयर साहब सौभाग्य कुरो हो। तर हाम्रो मेयर साहबले पनि अब होइन धेरै कुराहरू सुधार्दै लगेर समन्वय गरेर गऱ्यो भनेदेखि अझै पनि जनताहरू काम गर्छ क्या, काम गर्छ। प्रायः हेर्नुहोस्, यहाँ हाम्रो मेयर साहबको नाम सुन्दै उहाँहरूले काम गरेको क्या, यतिको दुःख गरेको। यो ठेकापट्ट लागेको भए काम लाग्दैन थियो।
काम लाग्दैन थियो प्लस
अब त्यो उयो बाटोमा हेर्नु न, अब उपमेयरले लात्ताले बाटो भत्काउँदै हिँड्ने जस्तो हुन्थ्यो।
हो।
र यहाँ त एकदम फकाइ फुलाइ यस्तो उसो के हो कसो हो भन्दै हरेक जोडी बिजोडी होइन खाजा यताउति खानाहरू बन्दोबस्त गरेको छ र पो अहिले हाम्रो काम गरेको मान्छे व्यक्तिको हेरेर अनि यसरी काम चलेको छ त। नभए कम्ती साह्रो छ, तपाईँको 3.5 किलोमिटर जस्तै पुगिसक्यो नि। 500 यतापट्टि घुम्ती 500, 1000, तल 2500। अब जाँदा ओह्रालो आउँदा जाँदा त झन्डै 5 किलो 5.5 किलोमिटर रहेछ यहाँ।
अब
माथि पुगेर यहाँ फर्केर एकचोटि माथि गएर तल फर्किँदा 5 किलोमिटर लगभग छ बेसी।
एक भारी बोक्दै थकित भइन्छ है।
अनि थकित छ बिचराहरू।
त्यही त।
अहिले आज तपाईँको यहाँ 8, 9, 10 पुर्याइसक्यो होला, यो अन्तिम होला 10 टिप अनि एकजना।
ट्रिप एकजनाले। मामा अब काम कति बाँकी छ
अब काम त झन्डै 100 मिटरभन्दा बेसी छ नि अझै।
अझै?
त्यसैलाई यहाँ बल गर्दैछौँ।
अब बालुवा र सिमेन्ट त यहाँबाट बोकियो मामा होइन, ढुङ्गाको व्यवस्थापन।
ढुङ्गा छैन त्यहाँ, अब खोज्नु पऱ्यो, कता कता जानु पऱ्यो, तल माथि वर पर खोजेर शिला नाङ्ला गरेर काम गर्नु पऱ्यो।
ए हजुर।
अब खोलाको उकाउनु पाइँदैन,
अँ।
हो,
खोलाको उकाएपछि पानी बिग्रिन्छ, मोहन बिग्रिन्छ, पानी भासिन्छ। त्यसले गर्दाखेरि पानी भासिनु नदिनुको लागि खोला चाहिँ अब दाहिने बायाँ खोज्दैछौँ। यहाँ दुईजना माथि नै ढुङ्गा खोज्नुमा लागेका छन्।
ए
अब कति खोज्छन्, अब भएन भोलि म उहाँ के अरे उमेशलाई लिएर वारिपारि कता कता गर्ने होइन, त्यो विचार गर्दैछौँ।
हजुर।
भएन भने यता कता कता तान्नु पर्ला भन्दैछ क्या।
मामा यता यो पदमार्गमा चाहिँ श्रमदान केन्द्रित गर्न सकिएन किन होला? कि श्रमदान पर्दैन यता?
यसो भयो, यो कोका टूले गर्दाखेरि श्रमदान उता भएन क्या,
हजुर। ए
कोकाले गर्दाखेरि।
हजुर।
कोकालाई प्रायोरिटी दियो, पानी प्रायोरिटी हो भन्ने भयो। यता यता चाहिँ अब दुःख सुख गर्दै लाने भन्नेमा छ।
यो बजेटको भनेर पनि धेरैले होइन नआएको हो कि भन्ने पनि शङ्का चाहिँ गर्नु भएको छ।
बजेटमा पनि भनेपछि अलिकति
तर
सरकारको बजेटले बनेको भनेर पनि त्यति।
यसो छ नि त हजुर, कुरो जनताले बुझेको छैन। बजेट भनेको 50 लाख हो होइन, त्यसलाई चाहिँ के गरे यिनीहरूले आइडिया भने 62 भनेपछि चाहिँ 12 लाख चाहिँ श्रमदान राखिदियो क्या त।
ए
त्यसले त रुवाउने भयो। अब इक्जाम्पल अस्ति पहिलो यहाँ यो तल्लो किस्ता अनुगमन गरेर पहिलो किस्ता निकाल्दाखेरि 10 लाख त्यस्तै कति पो हजार ऊ दिएको थिएँ क्या मैले, बिलहरू भाउचरहरू बुझाएको थिएँ, भरे 8,16,000।
मात्रै निकासा।
अनि अरू त श्रमदानमा काटिदियो, यसरी काटिदिन्छ क्या। अब अहिले मैले यो सबै सक्दाखेरि 30-35 लाखभन्दा बेसी पाउँदिनँ।
ए, काम चाहिँ 50को देखाउनु छ।
50 62को देखाउनु पर्छ,
ए, 62को।
62को देखाउनु पर्छ,
62को देखाउनु पर्यो नि।
62को देखाउनु पर्यो, तर
त्यो
भरे
आउँदा
श्रमदानको पनि त जोडिन्छ नि त उता,
जोडिन्छ नि।
हो,
त्यो पनि
अनि त्यसले
तर
हजुर।
गर्दाखेरि त मान्छे खक्रक्कै छ।
अनि फेरि उता कन्ट्याक्टेन्सी काट्छ होइन, उनीहरूले उता उतै काटेर प्रायः जस्तो पैसा चाहिँ उनीहरूले नै सरकारले नै
श्रमदान त छैन।
आखिर
फिर्ता लान्छ, अनि यहाँ जनतालाई चाहिँ बेकुफ बनाइरहेछ क्या।
अन्त बेकुफ बनाएको छ। अनि अरू यो काम गर्नेहरू बिचरा ओभर टाइम खटिरहेछ। 5 बजी कहिले मैले छुट्टी दिएको छुइनँ।
हो, 5 बजे माथि नै त हुनुहुन्छ।
माथि नै 6 बजी 5:30 आधा घन्टा एकजना व्यक्तिले आधी घन्टा देशको लागि दिएको छ, आधी घन्टा दिएको छ देशको लागि।
आधी घन्टा गर्दाखेरि 22जनाले एक एक
अनि 22 जनाले कति घन्टा हुन्छ?
11 घन्टा
11 घन्टा हुन्छ होइन।
11 घन्टा।
11 घन्टा।
11 घन्टा भनेको त झन्डै डेढ भनेपछि एकजनाको 8 घन्टा झन्डै अब डेढ दिनको भनौँ न होइन, त्यति गरिदिरहेछ, दिनमा गरिदिरहेछ।
1.5 घन्टा एकजनाको 1.5 दिनको हुन्छ भने
तर उहाँहरूले के गुनासो गर्नु भएको छ कि छैन?
छैन होइन, त्यो किनभने आफ्नो देश गाउँको लागि हो क्या।
अब देशको लागि हो, गाउँको लागि भनेर।
अब एक त त्यो हो, किनभने एक त यो हाम्रो 20 नम्बरमा पऱ्यो नि त होइन,
ए,
हो,
यो त हाम्रो विकास हो नि त। किनभने यो त अब यो जति बन्ने संरचनाहरू यो जति छ नि, यो अब बनिरहेछ, विकास त कहाँ भइरहेछ त, यो बिचमा भइरहेछ नि त होइन।
हो हो हो।
के बुझ्नु पऱ्यो भने हामीले पैसा मात्रै ठुलो होइन क्या होइन, यहाँ विकास चाहिँ पनि हेर्नु पऱ्यो क्या, विकास कहाँ भइरहेछ भन्ने कुरो चाहिँ आफूले पनि बुझ्नु पऱ्यो।
आफ्नै ठाउँ।
त्यसले गर्दाखेरि अब आधी घन्टा सबैले काम गर्दा के नै जान्छ र होइन, आधी घन्टा एक घन्टा नै गर्दा पनि त के नै जान्छ र। अब 8 घन्टा त गऱ्यो भने आधी घन्टा गर्नु कति समय बित्छ र होइन। त्यही भएर आधी घन्टा कहिले पौने एक घन्टा पनि हुन्छ होइन, त्यही भइरहेछ। अब हामीबाट चाहिँ श्रम चाहिँ अब त्यही त भनौँ न, हाम्रो श्रमदान चाहिँ अब त्यहीँबाट भयो।
त्यही माथि यहाँ के अब अझ पिर खपेको के छ, दिनमा 1000 रुपियाँ त गाडी भाडा पिर खपेको छ उहाँहरूले।
यहाँ दत्त मामा।
दोस्रो कुरो खाना,
कस्तो दिनमा 1000 रुपियाँ गाडी भाडा भन्नाले?
गाडी भाडा गर्ने हामीले तिरिरहेछ नि, त्यो त ऊ के अरे सरकारले तिरेको छैन
ए, उहाँहरूलाई पर धरान 20 देवी गाउँबाट गाडीमा लिएर आउनु पर्यो।
गाडी भाडा। देवी गाउँबाट लिएर आउने।
त्यो चाहिँ त्यो उपभोक्ता समितिले हो,
ए, उपभोक्ता समितिले।
अनि
निर्माण जति छ नि यहाँ अब उपभोक्ता समितिले
हजुर।
खाना एक छाक खाना यहाँ खुवाउनु पऱ्यो नि हेर, किनभने यति टाढो त कहाँबाट भात बोक्छ यिनीहरूले, भात बोक्न मिलेन।
चाहिँ बिहोर्नु पऱ्यो
अब बिहान बोकेको त गनाउँछ,
हो।
यति टाढो बाटोमा त उनीहरू भात बोक्नु मिल्दैन। अब खाना पनि यहीँ दिनुपर्छ। अब यो खानाको लागि लगभग मैले 12,000 छुट्याएको छु कम्तीमा हप्ताको,
हप्ताको
हजुर।
त्यो पनि पुग्छ पुग्दैन भनेपछि कति हप्ता भयो होला अहिले चलेको? चैतको 27 गते सुरु भएको, आज वैशाख जेठको कति महिना, 20 22 दिन, 21 22 दिन भयो।
जेठ 21 22।
22 भइसक्यो।
हो।
लु हिसाब गर्नु त 22 र एक महिना, एक महिना 22 दिन र उताको के अरे 4 दिन 26 दिन, एक महिना 26 दिनमा कति हप्ता हुन्छ त्यो दिएको छ, कर खपेको छ।
एक 2 महिना
भनेपछि यो बजेटकै काम पनि सुगम ठाउँमा गरेको भन्दा यतातिरको चाहिँ धेरै नै तपाईँहरूलाई समस्या, भौगोलिक समस्या भयो होइन, खानपिनमा समस्या हुने भयो।
हजुर समस्या छ। अब
अब यो 3.5 किलोमिटर त बा निकै माथि हो नि त यो त।
हो नि, कहिले ऊ बोकेर झार्नुपर्छ बिरामी।
हो।
अस्ति एकजनाको खुट्टा काट्यो, कसले हेर्ने त्यो, दत्तकुमार लिम्बू जय भनेर तल लगेर तपाईँको त्यो पनि मेडिकलले तल लगेको भए 2200 रुपियाँ लिँदो थियो नि त्यो, तर त्यहाँ चिनेको मेडिकलमा गर्दा 700-800मा गरिदियो। हेर्नु त तपाईँको टिटनेसको सिउ एउटा चाहिँ के अरे सिलाइ गर्दा त त्यसै त हुँदैन त त्यो त। अनि यत्रो च्यातिएको छ बिचरा, ऊ अहिलेसम्म ड्युटी आएको छैन।
आएको छैन।
ए
यति यति काटेर यहाँ यो सिलाउँदा यस्तोमा यति काटेर सिलाउँदाखेरि 7 सिलाइ कि कति 8 सिलाइ पऱ्यो, टाँगा पऱ्यो।
ए
अनि त्यो टाँगा हान्दाखेरि त्यो सुई हान्दा खक्रक्कै बिचरा कमजोरी। अनि ऊ के अरे भिटामिन किनिदिनु पऱ्यो, दबाई किनिदिनु पऱ्यो।
मुख्य कुरो त दैनिक ज्याला नै उहाँको त गुम्ने भयो, आराम गर्नुपर्ने स्थिति आयो।
अनि त्यहाँदेखि त अब अहिले मजबुतलाई नहेरी हुँदैन। अब भोलि भोलि मजदुर युनियन उफ्रियो भने मेरो बाउको बिहा देख्छु। ऊ अस्ति त्यो के भन्छ वेलफेयरको ती घटना त तपाईँहरूलाई थाहा पाउनु भयो होला नि।
वेलफेयरको।
अनि त्यो डर लाग्छ। अनि म अब यहाँ नझुन्ड्यु नहुने। अनि फेरि त्यही माथि हिजो ऊ के अरे यता मेरो साहबले लौ न तार जालीको लागि चाहिँ हेरिदिनु भनेर गएको, डोजर लिएर माथि जाउँ भनेको त्यही मान्छेले घेरा हालिहाल्यो मलाई।
अनि यस्तो छ, अब अहिले त्यहाँ उतापट्टि लगाएको छु काम गर्नु, त्यहाँ के गर्दैछ यसो हेरिदिनु होला तपाईँहरूले पनि। उयो च्यानगाडी परतिर
अहिले तारजालीको काम पनि भइरहेको छ,
भइरहेछ। अनि यहाँ त मर्नु छ नि, निन्द्रै लाग्दैन मेरो। एउटाको ज्वरो आयो भने म यहाँ भागारे भएको हुन्छ मेरो। अनि सेलेन पानीमा पो कुद्नु कि, सेलेन पानी नै हो नि। यहाँ हेर्नुहोस् त, यस्तो यति दुःख छ, खानु भिटामिन राम्रो डाइट छैन। अब भोलि दिनु पऱ्यो भन्दैछु, त्यो पनि अब सुपहरू के केहरू गरेर, अरू यसो माछाहरू के के को सुप, त्यो पनि कहाँको अब त्यो काम गर्दै खाना त हुँदैन रहेछ नि त, त्यो त बेलुका दिनुपर्छ खास त। सुप खाएर मजाले सुतेर भोलिपल्ट अब उनीहरूको घरको समस्या पो बट्टु गरोस् कि सुप पो खाओस् कि, यति दुःख छ नि।
आराम गर्ने।
यो नेपालको यो दुःख कसले गरेको भन्दाखेरि माथिको राजनीतिक तहमै यो डिजास्टर भएर लेबर अहिले खस्केको कारण, ठेकदारले पनि त्यही लेबर मार्छ, माथिको सरकारले पनि त्यही लेबर मार्छ, सबै लेबर मारेर के हुन्छ? त लु अब एउटा कथा सुनाउँछु। 104 वर्ष इटलीले ब्रिटिसमा राज्य गर्यो, त्यहाँदेखि पछि इन्डिपेन्डेन्ट भयो, ब्रिटिस चलाक भयो। त्यहाँदेखि के आयो? ठुलो तपाईँको क्रान्ति, भोकमारीको क्रान्ति आयो। अनि त्यहाँदेखि उनीहरू त्यहाँदेखि एक देशदेखि अर्को देश अर्को देश यसरी हामफाल्दै गर्दा अमेरिका कोट्याउनु पुग्यो, कोही अस्ट्रेलिया कोट्याउनु पुग्यो, कोही कहाँ पुग्यो। हो त्यसो हुँदै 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 व्यापार गर्दै पछि यो जनक्रान्ति, यो लेबर क्रान्तिबाटै उनीहरूले देश माथि पुर्याएको हो। कसले देश ठुलो बनाउँछ? लेबरले बनाउँछ। तर त्यही लेबरलाई चाहिँ उसको लाइफ इन्सुरेन्स छैन, सरकारले गरेको छैन। भोलि उनीहरूलाई खानु छैन भने एक छाक किन दिँदैन? ऊ ब्रिटिसमा त के छ? बेरोजगारी भत्ता छ। नेपालमा के छ? बेरोजगारी भत्ता होइन, बेरोजगारीलाई त त्यत्तिकै लात्ता लिएर बाहिर खेद्ने मात्रै काम गरेको छ, त्यो पनि घरबारी बेचेर। केटाकेटी पढाइ छ, के भएको छ केटाकेटीको पढाइ? एक तपाईँकै नानीलाई के अरे नर्सरीदेखि एकैचोटि +2 सक्नुहोस् त, एक बिघा के अरे एउटा घर बनाउने सम्पत्ति सक्छ, त्यो सरकारले वास्ता छैन। फेरि त्यो त्यत्रो +2 सकेपछि न उसले जागिर पाउँछ। त बाहिर विदेश त के अरे केटाकेटीहरू पढाइदिने होइन र, सबै थोक गरिदिने त उनीहरूको गर्छ नि त, तर हाम्रोमा छैन। कारण किन भन्दाखेरि यो हाम्रो नेताहरूले विकासको लागि जनता कसरी बाँच्नुपर्छ भन्ने राजनीति खेलेको छैन। यहाँ त आफू पेट कसरी भरौँ भनेर राजनीतिकमा चलिरहेछ। त्यसले गर्दाखेरि यो देश बिग्रेको। केटाकेटीको शिक्षै राम्रो छैन, बारम्बार भन्ने गर्छु म, शिक्षा राम्रो छैन। अब अहिले नेपाली केटाकेटीहरूलाई इङ्ग्लिसमा यसलाई के भन्छ सिकाएको छ? छैन। तर यो चाहिँ किन त्यही बाबुआमाले बोकेर के गरेको छ, छोराछोरी पालेको छ। तर त्यही यही यो डोकोलाई इङ्ग्लिसमा के भन्छ त्यो छैन हाम्रोमा। यसलाई के बास्केट भन्छ, बम्बु बास्केट होइन र, बाँसबाट बनिएको बास्केट होइन र यो। तर यस्तो तरी हाम्रो स्कुलमा पढाएको छ त छैन नि। अनि त्यहाँदेखि किन हाम्रो अहिले केटाकेटीहरूले के अरे बाहिर भौतारेर जान्छ? कारण यहाँ देशको लागि गर्ने खालको शिक्षै छैन। त्यसले गर्दाखेरि म बारम्बार भन्ने गर्छु कि देशमा चाहिँ राजनीतिकले यस्तो खालको गरिबलाई गाँड हान्ने काम नगरोस्। यही आजको प्रतिफल त्यही हो। हाम्रो मान्छेहरू एकदम बिजोग भएको छ। प्रत्येक धरान होस् न, जुनसुकै नेपालको अधिराज्यमा हेर्नुहोस् त, हरेक व्यक्ति तपाईँको बिजोग छ। किन चोर्दैन त? पेटको लागि चोर्नु परेन, एउटा थोत्रे बोरा पनि चोर्छ काम लाग्छ भनेर। किन? व्यस्त छैन। त्यसलाई पाल्नु कसरी, उसको नानीको पाल्ने कसरी? हरेक दिन हेर्नुहोस् त, मेयरको अफिसमा हजारौँ मान्छे पुगेको छ। के को लागि पुगेको? त्यही पेटको लागि होइन। खोइ त व्यस्त, खोइ त के तन्त्रले चाहिँ यो बिग्रियो भन्दा राजनीतिक तन्त्रले बिग्रेको। अब यो राजनीतिक तन्त्र हटाउनुपर्छ। यस्तो खालको तन्त्र निर्वाचन हुन्छ भनेदेखि प्रत्यक्षबाट हुनु पर्यो, जनताले चुनेको व्यक्ति हुनु पर्यो। यदि त्यो काम गर्दैन जनताले नै फालिदिनु पर्यो त्यसलाई आन्दोलन गरेर। सिधै कुरो। बाहिर विदेशमा के छ, एउटा कोरोनाको समयमा देख्नु भएन जर्मनमा के गर्यो, कोरोनामा चाहिँ त्यो उपचार गर्नु जनतालाई नसकेर ऊ राजीनामा दियो मन्त्रीले, स्वास्थ्य मन्त्रीले राजीनामा दियो। अलिकति आन्दोलन भयो, भोकमारी भयो भने राजीनामा दिन्छ उहाँको।
यहाँ त अब संसद भवनमा ए एमाले त चोर, काङ्ग्रेस त मभन्दा त चोर, चोरभन्दा चोर, त्यसको हुन्छ ठुलो स्वर भन्दा भाइ अरू के छ। अब हेर्नु त ऊ अहिले यो काण्ड कोट्यारे, त्यो काण्ड कोट्यारे, यो काण्ड बास विश्राम अरे। यस्तो पनि हुन्छ राजनीतिक देशमा। उनीहरू नै गल्ती गर्छ, उनीहरू नै भेद खोलाखोल गर्छ, उनीहरू नै जेल जाँदैन। कारण किन? तपाईँ बाहिर विदेश जानुहुन्छ आउनुहुन्छ, एउटा मोबाइल पक्रिन्छ एयरपोर्टमा, तर सयौँ किलो पक्रिँदैन। यस्तै हुन्छ राजनीति। यो राजनीतिले हुन्छ। प्रधानमन्त्रीज्यू जस्तो उहाँ इन्डिया जाँदाखेरि के अरे त्यो सिंह भएको यस्तो भएको भैँसीहरू आउँछ। हाम्रो नेपालमा छैन र भैँसी। इज्जत त्यति नै हो त, इमान त्यति नै हो त, हाम्रो इज्जत इमान त्यति नै हो त। ऊ कतारको राजा होइन आउँदाखेरि यहाँ हेर्नु त कस्तो भयो, छुट्टी पायो, कति के भयो। त्यस्तो होस् न, त्यस्तो हुँदैन। यो नहुनुको कारण के हो भने हाम्रो यो माथिको खेलबाड गर्ने पार्टीको राजनीति चाहिँ अब ध्वस्त गर्नुपर्छ जनताले। यो काम छैन, यो एकदम सोर्याना गलत छ। तिनीहरूले मान्छेको मन बिगारिदिएको छ, दुनियाँलाई भ्रष्ट बनाइदिएको छ, दुनियाँलाई माइन्ड बिगारिदिएको छ, पागल भइसकेको छ जनता अहिले पार्टीबाट। यो खालको व्यवस्था हटाउनु पर्यो एक। दोस्रो, यो जुन कलेजमा भातृ सङ्गठन छ यो निकाल्नुपर्छ। त्यहाँ चाहिँ कलेज भनेको के हो? शिक्षा, साइन्स होइन र, manufacture science, electric science, doctor science हो क्या भन्नु त, अनि एग्रिकल्चर साइन्स होइन र, यो देशलाई चाहिएको हो। यस्तो साइन्सहरू होस् न, ताकि यो देशमै उत्पादन गर्ने खालको साइन्स भएर पढाएको होस् न, अनि पो यो देशमा बन्छ त। डक्टर उत्पादन गर्यो बाहिर विदेश केटा, एउटा अलिकति पढ्यो बाहिर विदेश केटा। किन अहिले यो सेलेक्सन भएको छ त तपाईँ चन्द्रमा पुग्ने रकेटको लागि हाम्रो नेपाली अर्काको देशमा गएर के अर्थ रहन्छ त्यो? आफ्नो देशबाट बनाएर जाओस् न, त्यो पो मनपर्छ त। इन्जिन बनोस् यो देशमा। यो देशमा के थोक छैन। संसारमा सबैभन्दा उच्चतम दबाईको खानी भनेको नेपाल हो। एउटा सिटामोल बन्ने पनि नेपालको मूल जड भनेकै नेपाल हो। हाडजोडा भन्ने पाइने चिजहरू, भुइँचम्पा भन्ने चिजहरू, भिखमा भन्ने चिजहरू, यति औमूल्य पाँच औँले भन्नेहरू हरेक मान्छेको अङ्ग अङ्गमा पाउने मेडिसिन चाहिँ नेपालमा पाइन्छ। त किन भन्दाखेरि हिजो नेपालमा मान्छे जन्मिँदाखेरि भगवान्ले नै, प्राकृतिक भनेको भगवान् हो, प्राकृतिकले जहाँसम्म त फैलिन्छस् तहाँसम्म तँलाई सुरक्षा गर्ने दबाई पानी र शुद्ध पानी म पुर्याउँछु भनेर यो हिमालहरू प्राकृतिकले पुर्याएको छ। तर त्यो प्राकृतिकलाई हेर्नु त हाई टेन्सन ल्याएको छ। हाई टेन्सन हो त हाम्रो देशमा ल्याउने? हामीले पो हाई टेन्सन बनाएर चाहिँ त्यहाँ हाम्रो बिजुली बनाएर चाहिँ बाहिर विदेशमा बेच्ने त। तर इन्डियाले चाहिँ हाई टेन्सन बनाउने, इन्डियामा लाने बिजुली अनि हामीलाई बेच्ने, यो पनि राम्रो हो त? हो त? हाम्रो नेपालले सक्दैन त गर्नु? ऊ BP memorial hospital हेर्नुहोस् त हालत। त्यो हस्पिटल चाहिँ हाम्रो धरानलाई दिनु नि, हामी जस्तो व्यक्तिलाई राख्नु नि। त्यो हस्पिटल त हामी बनाउँछौँ नि, कस्तो बनाउनु पर्ने हाम्रो हातमा राखेर। तर हामी अहिले स्वतन्त्र भयो भने त्यहाँ गएर एउटा आइसियुको बेड पनि पाउँदैन। अनि यस्तो पनि हुन्छ देश। हामी सौता छोराछोरी हो र के गरेको यो? त्यहाँ एउटा भिसी आउँछ, पुरा मोलमाल र फोलपाल के नि के जाति अरे न, त्यो भिसीको अर्थ के हो भन्दा नबुझ्ने मान्छे आउँछ त्यहाँ। भिसी भनेको कस्तो व्यक्ति हुनुपर्छ त्यहाँ? एक, एडमिनिस्ट्रेसनमा ग्रेजुएट हुनु पर्यो सबभन्दा पहिले, अनुभवी मान्छे हुनु ग्रेजुएट। दुईवटा कुरो, बिमारीलाई के गर्नु पर्यो? एडमिनिस्ट्रेसनको ग्रेजुएट भनेपछि तिनै आउँछ, बिरामीलाई के हुनु पर्यो? सहुलियत हुनु पर्यो। तेस्रो कुरो, मेडिकलभित्रको त्यो इन्स्ट्रुमेन्टहरू, सामानहरू हुनु पर्यो धेरै, आइसियु धेरै हुनु पर्यो, होइन र? यहाँ त खालि राजनीतिको खेल छ। यहाँ बिरामीले तिमी विराटनगर लैजाऊ भन्छ, विराटनगरमा त्यो पनि के हुन्छ, एम्बुलेन्सको ठक्काबाजी हुन्छ। यसमा ल्याइस् भने यति पैसा म तँलाई गर्छु भनेर त्यसरी चाहिँ लोकल के अरे लोकल हस्पिटलमा कुदाउँछ।
यो राम्रो हो त? यस्तो खालको राजनीति राम्रो हो त? ल भन्नुहोस् त, यस्तो खालको राजनीति राम्रो हो त? यो राम्रो होइन नि, पक्कै होइन।
पक्कै पनि होइन।
यो चाहिँ सरकारले आँखा उघार्दैन, मलाई थाहा छ। सरकार परिवर्तन हुनैपर्छ।
अब यो जति व्यथितिहरू भन्नुभयो नि मामा, अब यसको अन्त्य कसरी त?
यो परिवर्तन हजुर, यसको अन्त्य भनेको प्रत्यक्ष रूपमा हुनु पर्यो, पार्टी हट्नुपर्छ, पछाडि सर्नै पर्छ पार्टी।
सरकार
प्रत्यक्ष भन्नाले कार्यकारी।
प्रत्यक्ष निर्वाचन कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष जनताले चुनेर चाहिँ लानु पर्यो, नभए हुँदैन हजुर।
जनताले चुनेर लानु पर्यो।
पार्टी भनेपछि ती पार्टीको म्यान्डेट भन्छ, पार्टीमा त्यो गर्नै दिँदैन। ऊ पार्टीको एउटाले मान्छे मार्यो भने त्यो मान्छेलाई जसरी लुकाउने, जसरी पनि निर्दोष बनाउने। अदालत अहिले त्यस्तैमा पुगेको छ, स्कुल त्यस्तो पुगेको छ। जे पनि तपाईँको पार्टीकोले चाहिँ हुँदैन, सबै निष्पक्ष हुनु पर्यो। पत्रकार पनि निष्पक्ष हुनु पर्यो, पार्टीको हुनु भएन। हरेक चिज पार्टीको हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। सरकारको अङ्ग हो उनीहरू। पत्रकारमा पनि पार्टीको के अरे उसमा चुनाव हुनु भएन, निष्पक्ष स्वतन्त्र पार्टीको स्वतन्त्र अधिकार हुनु पर्यो, पावरफुल हुनु पर्यो। नाम चाहिँ सरकारको 14 अङ्क के अरे चौथो अङ्ग भन्छ, तर काम चाहिँ होइन, त्यसरी हुँदैन, त्यस्तो गरेर हुँदैन।
चौथो।
अब के लेख्छ, म हेर्छु, युट्युब खोल्छु, फल्नाले के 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 अरे देउपा, के देउपा, के राणा, होइन उसको छोरी कि श्रीमती अर्जु राणा, अर्जु राणा जेल जाने पक्का भयो भन्छ।
शेरबहादुर आर्जु राणा
होला त ल, अब पक्का होला त भनेर खोल्यो, भरे त छैन, कुरो अर्कै हुन्छ।
छैन, कुरा अर्कै हुन्छ होइन।
हो, यस्तो खालको शब्द नलेखियोस्, यो भ्रमपूर्ण खालको शब्दहरू नलेखियोस्, यो पनि कारबाही होस्, फ्याट आउनु पर्यो, कारबाही होस्।
भ्रमपूर्ण खालको चाहिँ जे हो त्यो कुरो, जे हो त्यो कुरो फ्याक्ट आउनु पर्यो।
मान्छेलाई त्यो भ्रम फैलाउने कामको शब्दहरू प्रयोग नहोस् हजुर।
मामा धेरै धेरै धन्यवाद। अनि अर्को सन्दर्भ नि मामा एउटा।